नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। प्रतिनिधि सभाको आइतबार बसेको बैठकद्वारा 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफलको प्रक्रिया अघि बढ्ने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा संसद विघटन गर्ने चेतावनी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वितण्डा सामना गर्न पनि संसद भङ्ग गर्नुपर्ने भनाई। बलात्कार आरोपमा पक्राउ परेका नेकपा एमालेका सांसद मोहन बानिया निलम्बनमा। प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सांसद बानिया निलम्बनमा परेको गराए जानकारी। मोरङको रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बगडिया एमाले प्रवेश। माओवादी छाडेका बगडियालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे पार्टीमा स्वागत। धरान 18 बुद्धचोक स्थित होटलमा महिलाको हत्या गरी फरार रहेका पुरुषलाई धरान प्रहरीले गर्यो सार्वजनिक। धनकुटाको पाखरीवास नगरपालिका 6 फलाटे घर भएका 24 वर्षीय दिनेश राणा मगर रहेको प्रहरीको भनाई। दिनेशले प्रेमिकाको घाँटी थिचेर हत्या गरेको पुष्टि। धरान 16 स्थित चन्द्र संस्कृत माध्यमिक विद्यालयको 57औं वार्षिकोत्सवको अवसरमा दुईवटा नवनिर्मित भवनको गरियो उद्घाटन। धरानलाई शैक्षिक हबको रूपमा विकास गर्ने लक्ष्य रहेको मेयर तिरक राईको भनाई। उदयपुरको तिरुगा नगरपालिका 16 का करिब 300 घरधुरीलाई स्वच्छ सफा पिउने पानीको व्यवस्था गरियो। रानो झरना खानेपानी आयोजनालाई मर्मत गरिएपछि स्वच्छ खानेपानी आपूर्ति सुरु। सुनसरीको धरान 15 पुष्पलाल मार्गकी सुनिता केसी मृत अवस्थामा फेला। विभिन्न सङ्घ संस्थामा आबद्ध रहेकी केसी घरको कोठामा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीको भनाई। धुलोले सडक दुर्घटना हुने सम्भावना बढेपछि विराट चोकमा पूर्व पश्चिम राजमार्गमा स्थानीयले गरे अवरोध। भत्काएको सडक चाँडै निर्माण हुनुपर्ने तथा धुलो नियन्त्रण गरिनुपर्ने माग। झापाको बिर्तामोड नगरपालिका 4 स्थित भद्रपुर रोडमा आगलागी। आगलागीबाट रमानन्द शाहको घरमा रहेको सबै सामग्री जलेर नष्ट भएको प्रहरीको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाए वार्षिक प्रतिवेदन। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनमा सरकारले हासिल गरेका प्रगति सम्बन्धी प्रतिवेदन पनि पेश। निरन्तर संसद अवरोध गर्नु गैर जिम्मेवारी भएको नेकपा एमालेका सांसद भीम रावलको भनाई। जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भइरहेको तर्क। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कोभिड-19 को संक्रमण दर घटे पनि जोखिम कायमै भएकाले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न आग्रह। कोरोना भाइरसका नयाँ भेरिएन्टहरू जन्मिन सक्ने भएकाले संक्रमणको जोखिम नटरेको मन्त्रालयको भनाई। प्राध्यापक कोमल बदन मल्ल राष्ट्रिय प्रतिभा पुरस्कारबाट पुरस्कृत। वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दद्वारा शनिबार एक कार्यक्रमका बीच पुरस्कार तथा प्रमाणपत्र प्रदान। बलात्कार मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका अभिनेता पल शाह थप 12 दिन हिरासतमा रहने। थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँको अनुमति। धनुषाको जनकपुरधाम उपमहानगरपालिका 19मा शनिबार राति गोली चल्दा एक युवक घाइते। कमला नगरपालिका 8 घर भएका 18 वर्षीय मुकेश मुखिया घाइते भएको प्रहरीको भनाई। तनहुँको व्यास नगरपालिका 4 दमौली स्थित मुख्य चोकमा लागेको आगो 4 घण्टापछि नियन्त्रणमा। भोपाल हार्डवेयरको गोदामबाट सुरु भएको आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी। कालीकोटका एक युवकको सुर्खेतमा मृत्यु भएपछि आफन्त र स्थानीयले वीरेन्द्रनगर बजारमा गरे प्रदर्शन। वीरेन्द्रनगर बजार आइतबार बिहानैदेखि बन्द। साताको पहिलो दिन आइतबार सेयर बजार 3.66 अङ्कले घट्यो। 2 अर्ब 49 करोड रुपैयाँ बराबरको कारोबार। आइतबार सुनको मूल्य प्रति तोला 1 लाख रुपैयाँ नाग्यो। छापावाल सुनको मूल्य तोलामा 1,01,900 रुपैयाँ कायम। अस्थायी युद्ध विराम घोषणा भएको सहरमा रुसी सेनाद्वारा तीव्र गोलाबारी। रुसले हमला जारी राखेपछि युद्धग्रस्त क्षेत्रबाट मानिसहरूलाई सुरक्षित स्थानमा पठाउन समस्या भएको युक्रेनी अधिकारीहरूको भनाई। युक्रेनमा रुसी हमलाका कारण दिनहुँ विस्थापित हुनेको संख्या बढ्दो। आइतबारसम्म युक्रेन छाड्ने मानिसको संख्या 15 लाख पुग्ने अनुमान। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुने 18औं पल्सर स्पोर्ट्स अवार्डका लागि पिपल्स भोइस विधाको मनोनयन सार्वजनिक। समर्थक, खेल पत्रकार र राष्ट्रिय प्रशिक्षकको मतका आधारमा विजेताको चयन हुने। र मेक्सिको घरेलु फुटबल लिग लिगा एमएक्स अन्तर्गत क्वारेटारो र एथलास बीचको खेलका क्रममा समर्थकबीच झडप। झडपमा सहभागी हुलिया समूहका अनुसार कम्तीमा 17 जनाको मृत्यु। हौस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।